नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। कार्यक्रममा हामी प्राकृतिक विपद र विपद जोखिम न्यूनीकरणका प्रयासबारे आवाज उठाउँछौं र त्यसको व्यवस्थापनको सम्भावना उजागर गर्छौं। आज हामी कास्की जिल्लाको अर्मला गाउँ विकास समितिको प्राकृतिक विपदबाट उत्पन्न जोखिम उठान गर्दैछौं। गत मङ्सिरको पहिलो सातादेखि अर्मला गाविसका विभिन्न भागमा भुवान पर्न थाल्यो र त्यो क्रम अझैसम्म रोकिएको छैन। हिउँदको यो सुक्खा समयमा पनि भुवान परिरहेको छ भने अब बर्खा सुरु हुन लाग्दैछ। त्यसपछिको अवस्था कस्तो होला भन्ने चिन्ताले सताइरहेको छ अर्मलावासीलाई। अर्मला घटना के हो, किन भयो अनि त्यसको समाधानको प्रयास के कसरी हुँदैछ भन्ने विषयमा आजको कार्यक्रम संकल्प केन्द्रित छ। सबैभन्दा पहिले एउटा हामी रिपोर्ट प्रस्तुत गर्छौं, हेरौँ यो रिपोर्ट।
यही खेतीबाली गरेर हामीले हाम्रा बच्चा हुर्काएका हौँ। हामीलाई एउटा बडे मनको ढुङ्गो बिस्तारामाथि झुडाएर हामी बिस्तारामा सुते सरै छ। माथिबाट ढुङ्गो कतिखेर खस्छ र हामी चाहिँ पुरिन्छौँ भन्ने अवस्थामा छ। यो चाहिँ राम्रोसँग सरकारले हेरोस्। सरकारबाट म यही नै गर्छु, यो फाँटोको माटो पनि बचोस् र बस्ती पनि बचोस्।
जनताहरू नैराश भइसके। यहाँ बस्नै नहुने, आफ्नो थोत्रो कोत्रो सबै बोकेर उठेर हिँड्नुपर्ने अवस्था आइसक्यो। सरकार छ, काम हुँदैन। यहाँ थोरै काम भएको भएर भोलि अर्मला मात्रै रोएको छ अहिले। अब पोखरा नगर यो क्षेत्र पर्यटकीय नगरीको सम्पूर्ण बदनाम बोकेर नगरै उठ्नुपर्ने स्थिति आयो यहाँ। अब राज्यसँग चाहिँ नि यसरी जानुपर्ने जस्तो स्थिति आउँछ।
कास्की जिल्लाको अर्मला गाविसका स्थानीय बासिन्दाको पीडा हो यो। नयाँ र कुनै कारण पत्ता लाग्न नसकेको प्राकृतिक विपत्तिले सताइरहेको छ अर्मलावासीलाई। गत मङ्सिर 5 गतेदेखि एकाएक अर्मलामा यस्ता भुवानहरू पर्न थाले। यी अनौठा भुवानहरू पर्ने क्रम दिन प्रतिदिन बढ्न थाल्यो। अहिलेसम्म आउँदा यहाँ 140 भन्दा बढी यस्ता भुवानहरू परेका छन्। त्यहाँका दुई घर परिवार पूर्णतया विस्थापित भएका छन् भने घरै भाँसिने खतराले गर्दा घर छाडेर हिँडेका 11 घर परिवार पुनः फर्किएर त्यही स्थानमा बसोबास गर्न थालेका छन्। अहिले यो क्षेत्रका 100 भन्दा बढी घरहरू जोखिममा परेका छन्। झन्डै 40,000 रोपनी खेतीयोग्य जमिन भएको अर्मलाको यो ठुली बेसी फाँटमा वार्षिक झन्डै 9 करोड रुपैयाँ बराबरको कृषि उत्पादन हुने गरेको थियो, तर अहिले खेतीपाती सबै रोकिएको छ। घटना घट्न थालिसकेपछि सरकारले प्रधानमन्त्री दैवी प्रकोप उद्धार तथा राहत कोषबाट तत्कालै 15 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। उक्त रकमले यो जमिन भाँसिएको ठाउँमा पानीलाई एकीकृत गर्ने र जियो टेक्सटाइल गरे माटो बग्ने क्रम रोक्ने प्रयत्नहरू गरिएका छन्। पुराना भुवानहरू पुरिएका छन्, तर समस्या जस्ताको त्यस्तै छ। दिन प्रतिदिन नयाँ नयाँ ठाउँमा जमिन भाँसिने क्रम यथावत छ। यो हेर्नुहोस्, यहाँ सेतो कमेरो माटो मिसिएको लेदो पानी बगिरहेको छ। जति नै प्रयत्न गरे पनि एक ठाउँमा बन्द हुने र केही दिनमा नयाँ ठाउँबाट यस्तो लेदो बग्ने समस्या अझै रोकिएको छैन। ठुलीबेसी फाँटको जमिनको माटो यसै गरी लेदोको रूपमा यो काली खोलामा बगिरहेको छ। अर्मलामा यस्तो समस्या कसरी उत्पन्न भयो त? कतै यो उचित भू उपयोग नीतिको अभावको परिणाम त होइन?
यहीँका कतिपय पहिलो पुस्ताका मान्छेहरू यहाँ फाँटको बीचबीचमा साना साना भङ्गालाहरू रहेको र पछि स्थानीय बासिन्दाले यसको अतिक्रमण गर्दा पानीको निकास बन्द भएकाले यो समस्या आएको हुन सक्ने बताउँछन्। अझ केही अध्ययनहरूले यो ठुलेबेसी फाँट पुरिएको माटो भएको क्षेत्र भएकाले पहिला बस्ती बसाउने बेलामा ध्यान दिन नसकिएकाले समस्या आएको हुन सक्ने बताउन थालेका छन्। अब घटना घटिसक्यो, यसको दीर्घकालीन र अल्पकालीन समस्या समाधान खोज्नुको विकल्प छैन। तर भोलि अर्मलावासीले जस्तै समस्या अन्य क्षेत्रका बासिन्दाले भोग्न नपरोस् भन्नका लागि भू उपयोग योजना बनाउन जरुरी छ।
भर्खरै तपाईँले हेर्नुभयो अर्मलाको वर्तमान अवस्था र स्थानीयको अपेक्षा सहितको रिपोर्ट। यो रिपोर्टपछि अब हामी तपाईँलाई पुनः अर्मलातिर नै लैजान चाहन्छौँ, जहाँ हामीले ठुलीबेसी फाँटका स्थानीय बासिन्दासँग त्यही जमिन भाँसिएको स्थानमै बसेर छलफल गरेका छौँ। हामी यतिखेर अर्मला गाविसको वडा नम्बर 1 को ठुलीबेसी फाँटमा छौँ। हामीसँग यहाँ स्थानीयवासी, सरोकारवाला व्यक्तित्व र सँगसँगै गाविस सचिव पनि हुनुहुन्छ। सबैभन्दा पहिले गाविस सचिवज्यूलाई सोध्न चाहन्छु, यो अर्मला गाविसको सचिव हुनुहुन्छ, मङ्सिरको पहिलो सातादेखि यहाँ भुवान पर्न थालेको स्थिति हो, अहिले चाहिँ कस्तो छ यहाँको स्थिति?
70 सालको मङ्सिरको पहिलो हप्ताबाट जब यो ठाउँमा भङ्गालाहरू पर्न गए त्यसपछि कहिले धेरै कहिले थोरै, मात्रात्मक रूपमा धेरै र कम मात्रै हो। आजको मितिसम्म पनि भङ्गालाहरू पर्ने क्रम रोकिएको छैन र आज 25 गतेको अहिले तपाईँ हामी बस्ने समयसम्म यहाँ 138 भन्दा बढी भङ्गालाहरू परिसकेका छन्। र अरू यसमा हामीले स्थानीय स्तरबाट गर्न सक्ने अथवा हाम्रो क्षमतामा हाम्रो बुतामा केही पनि छैन कि हाम्रो यो नियन्त्रणभन्दा बाहिर छ। यसलाई हामीले स्थानीय स्तरबाट केही सरकार समितिहरू बनाएर सरकारलाई स्थानीय स्तरमा जिल्ला विकास समिति, त्यसपछि जिल्ला प्रशासन कार्यालय हुँदै हामीले केन्द्रीय स्तरसम्म यो घटनाहरूलाई जानकारी गरायौँ र हामीले गाउँ विकास समितिको तर्फबाट हाम्रो क्षमताले भ्याउने प्रारम्भिक रूपमा केही चाहिँ अब नागरिकहरूलाई सचेतना गराउने कामहरू, प्रभावित क्षेत्रमा बसोबास गर्न नदिने र सामान्य पानी निस्केको ठाउँलाई अलिअलि हामीले हाम्रो क्षमताले भ्याएर निकास मात्रै गर्ने प्रकृतिको काम हामीले स्थानीय स्तरबाट गऱ्यौँ। भने अब जिल्ला स्तरबाट र पनि हामीलाई त्यति धेरै उल्लेखनीय केही काम चाहिँ भएको हामीले मानेका छैनौँ। प्रारम्भिक चरणमा जिल्ला विकास समिति मार्फत हामीले केही यसको यो भङ्गालाहरूको थोडा बहुत नियन्त्रण र यसको पानीको निकास, पूर्ण नियन्त्रणको विषयमा त यसको त अझैसम्म पनि केही सोच हुन सकेको छैन। केही पानीको निकास गर्ने कामहरू गरेका थियौँ भने पछिल्लो पटक केन्द्रीय स्तरबाट पनि अलिकति हामीलाई केही बजेटरी सहयोग भएको छ।
अहिलेसम्म भनेको यो समयावधिमा त्यो विस्तृत रूपमा अध्ययन भएको छैन?
धेरै वर्ष अगाडि यो विषयमा अलिकति रिसर्च भएको र यो ठाउँ पूर्ण रूपमा मानवीय बस्ती बस्न त्यो उपयुक्त नभएको भन्ने कुराहरू आएका छन् आउनलाई। तर त्यो कार्यान्वयन पनि नहुने, उही प्रतिवेदन दिएपछि थन्किने कुरा भयो, यसो गर्नुहुन्न भनेर त्यसलाई इम्प्लिमेन्टेसन लेभलमा लाउनको लागि स्थानीय स्तरसम्म त्यसको पत्र परिपत्र गरेर कार्यान्वयनको लागि निर्देशन भएको भए सायद यो अवस्था आउने थिएन। अब हुन त यो तपाईँ हामी जस्तै मान्छेकै कमी कमजोरीले आएको, यो बुझ्न गाह्रो छैन। तथापि अब के हुनुपर्ने थियो भन्ने विषयमा हामीले उपल्लो निकायको निर्देशनहरू पनि पाउन सकेनौँ र यो क्षेत्र बस्ती बस्नको लागि उपयुक्त थिएन भन्ने कुरा कोही बेला चाहिँ रिसर्च भएको थियो भने त्यसको रिपोर्ट पनि हामीले प्राप्त गर्न सकेनौँ।
तपाईँहरूले यो दैवी प्रकोप विपद सरोकार तथा निर्माण सहयोग समिति जुन गठन गर्नुभएको छ, त्यस्तो खालको अवस्था देखिसकेपछि तपाईँहरूले जुन समिति गठन गर्नुभयो त्यसपछिको अवधिमा के के काम गर्नुभयो त?
स्थानीय जनता जागरुक भएर समिति गठन गर्नुभयो। समितिले नेपाल सरकारलाई सहयोग गर्ने विषयहरू रहे र उहाँहरूलाई अन्यत्र क्षेत्रबाट यहाँको जनजागरण गराउने, यहाँको जनतालाई सचेत गराउने कामहरू समितिले गरेकै छ। मुख्य कुरा प्रधानमन्त्री राजकोष कोषबाट जुन 15 लाख रुपियाँ आयो त्यसले एकदम न्यूनभन्दा न्यून काम भएको छ र पछि माधव प्रसाद घिमिरे गृहमन्त्री हुँदाखेरि आउनुभयो, उहाँले करिब हामी तुरुन्त काठमाडौँ फर्केर म चाहिँ 15-20 लाख रुपियाँ निकासा गराउँछु भन्ने वचन दिनुभएको थियो। त्यो पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। र समग्रमा भन्नुपर्दा अर्मला रोएको छ, अर्मलाका सर्वसाधारण जनता रहेका छन्, गरिब किसानहरू बसी खाने ठाउँ हो यो। पोखराको सिमाना जोडिएको, नगरको सिमाना जोडिएको ठाउँ भएर पनि यति पीडित हुनु परेको छ। तर अब 3 महिना करिब नाग्न लागिसकेको छ। नेपाल सरकारबाट पनि कुनै त्यस्तो खालको आधिकारिक रूपमा सहयोग हुन्छ भन्ने आश्वासन पाइएको छैन। बोली मात्र भएको छ, तर बोलीले भोक टर्दो रहेनछ। त्यसरी नै अर्मलाका जनता ज्यादै ज्यादै भोका छन्, रोएका छन्, उहाँहरूको आँसु चुहिएको छ। तर यो दर्दलाई मेटाउने को निस्केला निस्किँदैन होला भनेर अझै पनि त्रसित छन्, आक्रोशित छन्। मैले यही कुरा आग्रह गर्न चाहेँ।
अर्को अघि उतापट्टिको दाइ हुनुहुन्छ, क्याप लगाउनु भएको दाइ, तपाईँ यहीँ अर्मलाको स्थानीयवासी पनि हुनुहुन्छ, कस्तो छ तपाईँहरूलाई, कस्तो समस्या परेको छ, के कारणले गर्दा यो समस्या आएको देख्नुहुन्छ तपाईँ?
वास्तवमा यसमा चाहिँ अघि सचिवज्यूले पनि भन्नुभयो, यो मानवीय प्रकृतिको अति दोहन गऱ्यौँ हामीले, पहिला बुझेनौँ हामीले, पहिले प्रकृतिलाई रुवायौँ, अहिले हामीलाई प्रकृतिले रुवाएको छ। र अब जहाँसम्म चाहिँ हामीले चाहिँ यो पानीलाई जब माथि ल्याउन सक्दैनौँ, माथि नल्याएसम्म यो समस्या जस्ताको तस्तै रहन्छ। यो कुरालाई अब अहिले त अलिकति भएको पनि छ, तर चाहिँ यसलाई कसरी माथि ल्याउने, कसरी त्यो पानीका स्रोतहरूलाई चाहिँ एकीकृत गर्ने, यही काम चाहिँ हामीले मुख्य चाहिँ गऱ्यौँ भने मलाई लाग्छ यसको दीर्घकालीन यो समाधान हुन सक्ला।
दैविक प्रकोप विपद सरोकार तथा निर्माण सहयोग समितिका अध्यक्ष लीलाधर आचार्यजी हुनुहुन्छ। तपाईँहरूले समिति त गठन गर्नुभयो, 4 महिनाको अवधि पनि भइसक्यो, भुवानहरू देखिएको ठाउँमा पुरिएको मात्रै देखिन्छ, अझै पनि भुवान परिरहेकै देखिन्छ। के भयो त त्यसो भए? अहिलेसम्म तपाईँहरूले राहतको अवस्था कसरी पाउनुभयो, के छ स्थिति?
यो जुन अहिले चाहिँ त्यो लेदो बगिरहेको छ, त्यो लेदो सर्लक्कै काली खोलामा चाहिँ निस्किएको थियो र त्यो जियो टेक्सटाइल चाहिँ प्रयोग गरिसकेपछि त्यो लगभग चाहिँ 50 मिटर माथि चाहिँ आएको छ र लेदो बग्न छोडेको छैन। तर हामीले यसरी काम गरिरहेका छौँ भने सम्बन्धित निकायलाई ध्यान, सबैको ध्यान चाहिँ यहाँ आकर्षण गर्नको निम्ति हामीले चाहिँ माग गरिरहेका छौँ, निवेदन गरिरहेका छौँ।
हामीहरूलाई यो क्षेत्र पूर्व अवस्थामा जोखिममुक्त हुने गरी हामीलाई सरकारले बसोबास गर्ने, खेतीपाती गर्ने किसिमले हामीलाई यही ठाउँमा बसोबास गर्ने किसिमले राख्न पर्छ भन्ने हामी ठान्दछौँ।
हस्, धन्यवाद। प्रकाश भट्टराईज्यू, जो यो दैवी प्रकोप विपद सरोकार तथा निर्माण सहयोग समितिको उपाध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूले यो अर्मला क्षेत्रमा भुवान परिसकेपछि कोही जनप्रतिनिधिलाई जानकारी गराउनु भयो यस्तो भयो भनेर?
हामीले यो जब भुन परेदेखि यहाँ पटक पटक सरकारी निकायबाट पनि अनुगमन भइरहेको छ। हाम्रा सभामुखज्यू सुभाष नेमाङज्यूले पनि हेरेर गइसक्नु भएको छ, गृहमन्त्री माधव घिमिरेले पनि हेरेर गइसक्नु भएको छ र हाम्रा सांसद, निर्वाचित सांसद, समानुपातिक सांसदहरूले पनि पटक पटक आएर हेरेर गइसक्नु भएको छ। एक दिन कार्यक्रम पनि उहाँलाई ल्याएर राखियो, उहाँले पनि हेर्नुभएको छ। हामीलाई आश्वासन दिनुभएको छ, हामी बजेट निकासा गर्छौँ भनेर आश्वासन मात्रै दिनुहुन्छ। हामीलाई एक दिन काशी जिल्लाका 12 जना सांसद एकै ठाउँ जम्मा गरेर चाहिँ सरकारी निकायमा प्रधानमन्त्री कहाँ लैदिनुहोस् न भन्दाखेरि हामीले एक महिना भइसक्यो, उहाँहरू सांसद भएर एक महिना भइसक्यो, हामीले भनेको कुरा पनि उहाँले अहिलेसम्म त्यो काम गरिदिन सक्नुभएको छैन। यो कुरा सुरु सुरुमा सरकारले पनि निकै चासो लिएको थियो, अहिले सरकारले पनि कान ढाले जस्तो छ। जस्तो कि पोहोर चाहिँ डडेलधुरामा ठुलो बाढी आएर सहरै सखा पार्यो, त्यस्तै चाहिँ अहिले चाहिँ सरकारले त्यहाँ हेरेको छैन। यस्तै गरेर अर्मलामा पनि हेर्दैन कि भन्ने हामीलाई चिन्ता लागिरहेको छ र यो सन्देश चाहिँ सरकारमा छिटो पुगोस्।
गाविस सचिवज्यू, तपाईँ यो गाविस भनेको सचिव भनेपछि अहिलेको स्थानीय सरकार तपाईँ नै हुनुहुन्छ। तपाईँलाई यो अर्मलाको विषयमा सरोकारवाला निकायहरूले सरकारको तर्फबाट केही त्यस्तो निर्देशन आएको छैन पछिल्लो समयमा?
यो भङ्गालाको विषयलाई लिएर थप त्यस्तो निर्देशन त आएको छैन। यस हामी जे जति कामहरू भएका छन् उही नहुनुभन्दा यति भएको पनि जाति भन्ने हाम्रो एउटा नेपाली उखान छ नि, त्यस्तै जे जति गतिविधि भएका छन् ती सबै सरकारी तौरबाटै भएका छन् हुनलाई है। बस त्यसमा स्थानीय सङ्घ संस्था, स्थानीय नागरिकहरूको योगदान त हुने नै भयो। आखिर सरकार सञ्चालनमा स्थानीय नागरिककै देनले हुने हो, सरकार नै नागरिकको हितको लागि गठन भएको संस्था न हो। तर के भने आशातीत रूपमा यहाँका व्यक्तिहरू, यहाँको नागरिकहरू अलि आक्रामक हुनु स्वाभाविक कुरा हो, किनकि यति ठुलो विपत्ति परेको छ। तपाईँ हामीले त अहिले यहाँ डोजर लाएर सम्याएर धेरै भङ्गालाहरू पुरिसकेको अवस्थामा देख्यौँ। यहाँ अहिले जुन ठाउँमा हामी बसेका छौँ नि, त्यो ठाउँ हामी यो कार्यक्रम गर्दासम्म पनि सुरक्षित छौँ कि छैनौँ भन्ने छ। हामी एउटा लुक लाइक एउटा ब्रिजमाथि बसे जस्तो लाग्छ, त्यो जुनसुकै बेला पनि भाँसिन सक्छ। वरिपरिको भूमा पनि हामी त्यस्तै प्रकृतिमा बसेका छौँ र यो ठाउँ सुरक्षित छ भन्ने कुनै स्थान नै छैन यहाँ। तथापि सरकारी तौरबाट भएको कुरा जहाँ छ, जे जति भएको छ हुनलाई सरकारी तौरबाट भएको छ, तर जति हुनुपर्ने थियो त्यो भएको चाहिँ छैन।
अहिले जस्तो अल्पकालीन समाधान मात्रै भयो, भुवाङ परेको छ, तपाईँहरूले डोजर लगाइदिनु भयो, पुरिदिनु भएको छ, त्यो दीर्घकालीन त होइन, त्यो त झन् खतरापूर्ण भयो नि।
हामीले भुवान पुर्ने भनेको त्यहाँको पानीलाई निकालेर फ्याँक्ने। यहाँ हेर्नुहोस्, प्रकृति पनि हामीले सानो नगर जस्तो कुलो जस्तो बनाएर भए पनि भङ्गालाको पानीहरूलाई एउटा एक्सिस दिएर हामीले कालीखोलासम्म पुर्याएका हौँ। त्यो भङ्गालालाई जबरजस्त पुरेको चाहिँ होइन। एउटा सानो प्रकृतिको उपत्यका छ, यति धेरै बस्ती विकास भएको छ, यहाँको जग्गाको मूल्य, यहाँको किनबेचको अवस्थाको मूल्य कल्पना गर्ने भने त एकदम धेरै छ। यहाँ काठमाडौँभन्दा महँगो छ यो ठाउँको जग्गा, तर यसले गर्दा हामीलाई मौद्रिक रूपमा कम्तीमा 50 वर्ष पछाडि धकेल्यो। यति धेरै सहरीकरण भएको छ। अहिले त हामी खुल्ला ठाउँमा बसेका छौँ, यहाँ माथि ठुलो बजार छ, त्यसैले हामीले यसको बृहत्तर विकासको लागि यसको रोकथाम गर्न हामी स्थानीय स्तरबाट के सहयोग गर्नुपर्छ त्यो गर्छौँ। सरकारी तौरबाट पनि प्रतिवेदन अनुसार दिएको कुरा कार्यान्वयन होस् भन्ने हाम्रो माग छ।
हामीलाई सरकार पक्षबाट चाहिँ अहिले 15 लाखको बजेट दिनुभएको थियो होइन। त्यस बजेटमा चाहिँ हामीले केही काम त गऱ्यौँ, तर त्यस बजेटले पूर्ण कुनै पनि समाधान हुने किसिमको कुनै पनि निर्णायक भूमिका चाहिँ खेलिरहेको हामीले देखेको छैनौँ होइन। हामी पनि काम गर्ने यसै समितिमा कार्यरत भएर बसिरहेको छौँ। तर पनि यहाँको जनजीवनलाई अर्मला गाविसको सम्पूर्ण वस्तुस्थितिलाई हेर्दाखेरि अझै सरकार पक्षको ध्यान अझै कमी कमजोरी भइरहेको हो कि भन्ने मेरो मनमा महसुस भइरहेको छ।
हामी 4 महिना भयो रातमा राम्रोसँग सुतिएको छैन। एउटा बिस्ताराबाट अर्कोतिर फर्केर खाट हच्किँदा नि कतै घरमै भुगान परेको त होइन भन्ने अनुमान पनि भएको छ। त्यसमा उज्यालो भयो, बच्चाहरू बिहानमा पकाउन खान स्कुल पठाउन पनि हामीले पानी खोजेर खानुपर्ने परिस्थिति भएको छ। हामीलाई सरकारले एक घर, दुई घर, तिन घर जति भए पनि पीडित नै हो र धेरै भए पनि पीडित नै हो। त्यसलाई हामीले सरकारसँग कति माग गऱ्यौँ, उहाँहरूले चाहिँ गर्छौँ मात्रै भन्नुभएको छ, गरिदिनु भएको छैन। र हामीलाई चाहिँ अब यो पानीको मात्रै नभएर बसोबास गर्न अथवा बच्चाहरू स्कुल आवत जावत गर्न, घरमा बच्चा छोडेर हामी किसानी हौँ, हामी किसान गर्न जान, किसान गर्न गएका बाबुआमा कुन ठाउँमा गएका छन्, भरे घरमा आउँदा बच्चा के कस्तो अवस्थामा छ भन्ने थाहा नपाउने जस्तो अवस्था भइरहेको छ। त्यसको लागि सरकारले कुनै चासो लिइदिएको छैन।
अब हामीहरूको त सबै सम्पत्ति खेतीबाली जम्मै यहीँ, अब खाना बस्नको पनि गाह्रो समस्या भइसक्यो। अब दिनदिन खेतमा भुन परिराख्ने, नथामिने, पानी बगेको बगै गर्छ। अब हिँड्न आउन जान यहाँका बासिन्दाहरूलाई साह्रै कष्ट भइसकेको छ। अब यसको कुरामा सरकारले ध्यान दिएमा साह्रै खुसी हुन्थ्यो, सबैले लाइब्रेरी गरिदिए हुन्थ्यो।
सुरुदेखि यहीँ बस्नु भएको हो?
हाम्रो घर यहीँ हो, माथि त आएका यहाँ।
सुरुमा यस्तो केही समस्या थियो कि थिएन?
थिएन, पहिले थिएन बा, पहिले थिएन हाम्रो। अहिले यस्तो देखियो, अब के भन्ने,
के भएर रहेछ त यो?
के भयो के भयो हामीले के थाहा बाबु। रुद्री अरे नबुझा अरे कति ध्यान अरे भन।
अब के गरेर होला?
हाम्रो छोराहरूको घर त्यही हो ती, यस्तो भयो, अब कहाँ गएर बस्ने, अब बर्खाभरि यहाँ लान्छ कि भन्ने डर, अब कहाँ जाने, भएको सम्पत्ति ल्याएर यहीँ ओछ्याए, यहीँ घर बनाए, अब कहाँ गएर बस्ने, केही भयो भने क्या नि। अब त्यो छोराको घर भुङ्गा नै भुङ्गान पऱ्यो, वरिपरि परेर पुरेर बसेका छन् त्यहाँ पुछार गयो त्यो घर, सम्पत्ति ल्याएर यहीँ ओछ्याए, अब यस्तो भयो, अब कसो नि बाबु, कसो नि।
शान्ति उच्च माविका प्राचार्य डम्बरबहादुर कार्कीजी हुनुहुन्छ। उच्च मावि पनि यहीँ नै छ, यहीँ माथि छ होइन?
हजुर।
यहीँ हामी जहाँ बसिरहेछौँ यहीँबाट माथि नै छ। कतिको जोखिमपूर्ण छ त्यो स्कुलका बालबच्चाहरूको स्थिति कतिको जोखिमपूर्ण छ, के देख्नुहुन्छ तपाईँ चाहिँ?
यो ढाबको एरिया, पानीको स्रोत एरिया र त्यसपछि त्यो 2 मिटर तल कमेरेको क्षेत्र भएको एरियामा यो जोखिम अति छ। र यो शान्ति उच्च मावि मलाई लाग्छ यो भङ्गाला परेको ठाउँबाट धेरै टाढा भएको हुनाले करिब 300-400 मिटर माथि भएको र भूबनोट पनि राम्रो भएको हुनाले मलाई लाग्छ शान्ति उच्च माविमा त्यति खतरा छैन कि जस्तो लाग्छ। विभिन्न सहयोग गर्ने सङ्घ संस्थाहरूले पनि अहिले आएर चाहिँ के भन्न थालेका छन् त भन्दाखेरि शान्ति उच्च माविमा चाहिँ सहयोग गर्न, आर्थिक सहयोग गर्न पनि त्यहाँ कठिनाइ भइरहेको छ कि भनेर चाहिँ सहयोग गर्न उनीहरू हिचकिचाइरहेको अवस्था छ। हाम्रो इसिडी पढ्ने सम्भावना थियो र 50-60 लाखको चाहिँ संस्थाले चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने चाहिँ ऊ भइरहेको थियो, अहिले चाहिँ ऊ तर्सेको छ।
जबसम्म हामी यो कमेरो जाने कुरा रोक्दैनौँ, कमेरो जान नरोकेसम्म यो भुवान पर्ने अवस्था रहिरहेको छ, अहिले पनि परिरहेको छ, यो कमेरो गइरहेको छ। र यो कमेरोको स्रोत कुन हो, त्यो स्रोत चाहिँ खोलेर त्यो पानीलाई चाहिँ सहज निकास नगरेसम्म यो हुँदैन। यसको लागि चाहिँ तुरुन्तै यथाशीघ्र गर्नुपर्छ। अब 2 महिना मात्र बाँकी छ, जेठमा चाहिँ फेरि बर्सात भयो भने यहाँनिर भयावह स्थिति आउँछ।
अन्त्यमा गाविस सचिवज्यूलाई नै म यो निचोड निकालिदिन आग्रह गर्न चाहन्छु। समग्र स्थानीयवासीमा एक प्रकारको त्रास पनि छ। अब हिउँदो महिनामा त भुवान पर्न थालेको छ भने अब बर्खामा के होला भन्ने खालको त्रास पनि छ। अब स्थानीय निकाय भएको हिसाबले यहाँको तर्फबाट कस्तो पहल र कस्तो प्रतिबद्धता आउँछ त?
होइन, हामीले त हाम्रो तर्फबाट हुने सबै कुराहरूलाई पहिलो प्राथमिकतामा नै यो भङ्गालाको अवस्था नियन्त्रण गर्ने र हामीले चाहेर हुन्छ भने यसलाई मङ्सिरको पहिलो हप्ता पूर्वको अर्मला बनाउने नै हो हाम्रो चाहना। तर हाम्रो क्षमताबाट मात्रै यो नहुने र हामीलाई नेपाल सरकारले दिएको अनुदानमा मात्रै गाउँ विकास समिति चलेको कारण हामीले नेपाल सरकारी सहयोगकै अपेक्षा राखेको हुने स्वाभाविक पनि भयो।
त्यसैले हामीहरू चाहिँ यसमा सरकारी तौरबाट सरकारले जुन गठन गरेको समितिले अघि नै पूर्ववक्ता सबै साथीहरूले भन्नुभयो, त्यो कुरा धेरैपटक दोहोरियो पनि, त्यो टिमले जुन कुरा कार्यान्वयन गर्नुपर्छ भनेर प्रतिवेदनमा दिएको छ ती कुराहरूलाई एकदमै डिटो त्यसलाई कालीखोलामा चेकड्याम गर्ने, यहाँका पानीहरूको निकास गर्ने, यहाँ विभिन्न ठाउँमा चाहिँ ड्रेनहरू खन्ने प्रकृतिका कामहरू छन्। ती कुरालाई आउने वर्षाभन्दा पहिला अर्थात् यो हिउँदमा नै काम सम्पन्न हुने गरी नेपाल सरकारले त्यसको बजेटको सहयोग गरोस् र यहाँ हामी गाउँले स्थानीय बासिन्दाहरूले पनि के कति सहयोग गर्नुपर्छ हामी सबै यहाँ मिलेर सहयोग गर्छौँ। र यहाँ अहिले अघि नै एकजना हजुरआमाले भन्नुभयो नि, अब हिउँदको अवस्था यो छ भने तपाईँ हामीले पनि सामान्य एउटा मानवको नाताले कल्पना गरौँ त यहाँ वर्षा भयो भने के होला, किनकि छेउमा यति ठुलो खोला छ, पानीको स्रोतहरू प्रशस्त भएको ठाउँ हो। त्यसैले पनि हामीले यो क्षेत्रलाई वर्षामा थेग्न सक्छौँ जस्तो लाग्दैन। अब अगाडि अगाडि देखेको यत्रो ठुलो ठुलो घरहरू हेर्नुहोस्, यहाँ सबै मान्छेहरू विस्थापित हुनुभएको छ। अहिले 101 घर चाहिँ एकदमै जोखिममा रहेका छन् भने भोलि त यो बस्ती नै पूर्ण रूपमा यो फाट्ने जोखिममा हुने अवस्था छ। तसर्थ सरकारले गठन गरेको समितिले पेश गरेको प्रतिवेदन अनुसारको कार्यक्रम यथाशीघ्र कार्यान्वयन होस् र त्यसमा हामीले हाम्रो तर्फबाट हामी सबै गाउँवासीले सहयोग गर्छौँ भन्ने नै हाम्रो चाहिँ अपेक्षा हो।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अर्मलावासीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अर्मलावासीको पीडा तपाईँले सुन्नुभयो। प्रकृतिले दिएको पीडा असह्य भइरहेको छ अर्मलावासीलाई। धान फल्ने खेतदेखि बास बस्ने घर समेत भाँसिएपछि अर्मलावासी चिन्तित छन्। उनीहरू भनिरहेका छन्, पहिले हामीले प्रकृतिलाई रुवायौं, अहिले प्रकृतिले हामीलाई रुवाइरहेको छ। भू उपयोग योजना निर्माण गरी जमिनको अवस्था अनुरूप यसको उपयोग गरिएको भए सायद यस्तो समस्या आउँदैन थियो कि। अब छिट्टै यसको दीर्घकालीन समाधानको उपाय खोज्न जरुरी छ। स्थानीय बासिन्दाको माग यो छ कि दीर्घकालीन समाधानका लागि सरकारले पहल गरिदियोस्, तर सरकारसँगै स्थानीय बासिन्दा पनि सचेत बन्न जरुरी छ। प्रकृतिको बहावलाई कसैले रोक्न सक्दैन। प्रकृतिलाई माया गरौँ, सम्मान गरौँ अनि यसबाट हुने जोखिम न्यूनीकरणमा पहिलेदेखि नै सचेत बनौँ। अनि मात्रै सुरक्षित र व्यवस्थित गाउँ अनि सहर बन्न सक्छ, अनि सँगै हामी पनि सुरक्षित हुन सक्छौँ। हस्त, आजको लागि कार्यक्रम संकल्प यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्ते।